सम्पूर्णमा नमस्कार। आजको यो भिडियो ल अफ भेराएबल प्रोपोर्सन अथवा परिवर्तनशील अनुपातको नियम अन्तर्गत रहनेछ। यस भिडियोमा म ल अफ भेरिएबल प्रोपोर्सनको इन्ट्रोडक्सन, त्यसैगरी यसका एजम्पसनहरू साथै स्टेप्सहरूलाई पनि तालिका र रेखाचित्रबाट प्रष्ट पार्नेछु। ढिला नगरी विषयवस्तुतिर प्रवेश गरौँ। ल अफ भेरिएबल प्रोपोर्सनको परिचयतिर जानुभन्दा अगाडि यो थ्योरीलाई कसले डेभलप गरे भन्ने कुरा जान्न जरुरी छ। So the economists like Marshall, Benham, Samuelson and Robinson have contributed to the development of this law. यो थ्योरी डेभलप गर्नको लागि अल्फ्रेड मार्शल, यसै गरी बेनह्याम, सामुएलसन हो, रोबिन्सन जस्ता अर्थशास्त्रीहरूको योगदान रहेको छ। यो नियमले फिक्स फ्याक्टरलाई चाहिँ कन्स्टेन्ट राखी भेरिएबल फ्याक्टरलाई चेन्ज गराउँदा आउटपुटमा के चेन्ज हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट पार्छ। हेर्नुहोस् त, It explains the behavior of output as the variable factor changes keeping fixed factor fixed. हो, फिक्स फ्याक्टर चाहिँ फिक्स राख्दा भेराएबल फ्याक्टर चेन्ज गर्ने हो। यसरी चेन्ज हुँदाखेरि आउटपुटमा जे चेन्जेस आउँछ त्यो कुराको चाहिँ स्टडी गर्ने भएकाले यसलाई चाहिँ it is known as law of variable proportion. अब this law states that as the quantity of one factor variable is increased, keeping the other factor fixed, the TP, AP and MP will increase and eventually decline. यो नियम अनुसार चाहिँ एउटा फिक्स फ्याक्टरलाई कन्स्टेन्ट राख्ने वा फिक्स राख्ने, त्यसलाई नचलाउने र भेरिएबल फ्याक्टरलाई चाहिँ के गर्ने, क्रमशः थप्दै जाने। यसरी थप्दै जाँदाखेरि चाहिँ टोटल प्रोडक्सन, एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सन चाहिँ के हुन्छ, क्रमशः बढ्दै जान्छ। एउटा पोइन्टमा पुगेपछि के हुन्छ, यो चाहिँ ग्रेजुअली के हुन थाल्छ, डिक्लाइन हुन थाल्छ, घट्न थाल्छ, क्रमशः घट्न थाल्छ भन्ने कुरा चाहिँ देखाउँछ। इन टर्म्स अफ टिपी हेर्नुहोस् त, अब एपी र एमपी को कुरा छोडेर टिपी को मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ टिपी के हुन्छ रे भन्दा टोटल प्रोडक्सन चाहिँ initially TP increases at increasing rate हो। सुरुमा चाहिँ के हुन्छ रे, टोटल प्रोडक्सन बढ्छ। कसरी बढ्छ रे भन्दा इन्क्रिजिङ रेटमा बढ्छ, बढ्दो दरमा बढ्छ रे। एउटा सर्टेन पोइन्ट आउँछ र त्यसपछि चाहिँ के हुन्छ, टिपी के हुन थाल्छ, इन्क्रिजेस एट डिमिनिसिङ रेट हो, भनेको चाहिँ घट्दो दरमा बढ्न थाल्छ। सुरुमा चाहिँ के हुँदै थियो, बढ्दो दरमा बढ्दै थियो, एउटा पोइन्ट आयो र त्यो पोइन्ट पछि के हुन थाल्यो, टिपी चाहिँ क्रमशः घट्दो दरमा बढ्न थाल्यो। बढ्न चाहिँ दुवै कुराहरू बढेको नै हो, इन्क्रिजिङ रेटमा बढ्नु र डिक्रिजिङ रेटमा बढ्नु फरक कुरा हो, तर बढ्न चाहिँ दुवै बढेकै हो अवस्था हो। त्यसपछि टिपी म्याक्सिमम पोइन्टमा पुग्छ र म्याक्सिमम पोइन्ट पछि क्रमशः डिक्लाइन हुन थाल्छ, घट्दै घट्दै जान थाल्छ। इन्ट्रोडक्सन पछि अब कुरा गरौँ एजम्पसन अथवा मान्यताहरूको। मान्यताहरूमा सबैभन्दा पहिलो, सबैभन्दा मेन इम्पोर्टेन्ट छुटाउनै नहुने मान्यता भनेको चाहिँ there must be one factor that has to fixed. एउटा फ्याक्टर चाहिँ के हुनुपर्छ, फिक्स्ड हुनै पर्छ। अब अर्को चाहिँ all variable factors are homogeneous in nature भनेको चाहिँ हामी जे जे भेरिएबल फ्याक्टरहरू युज गर्छौँ त्यो चाहिँ सबै एउटै उस्तै हुनुपर्छ। होमोजिनियस भनेको सबै एउटै उस्तै हुनुपर्छ। अर्को चाहिँ state of technology is given and constant. टेक्नोलोजीहरू चाहिँ हाम्रो दिएकै हुनुपर्छ, दिएकै हुन्छ वा टेक्नोलोजी चाहिँ कन्स्टेन्ट हुन्छ। यो चाहिँ विशेष गरी अल्पकालीन समयावधिमा आधारित रहेको छ। अर्को इनपुट प्राइसेस are given. हाम्रो यो थ्योरीमा चाहिँ के भएको हुन्छ, प्राइसहरू, इनपुट प्राइसेसहरू चाहिँ के गरिएको हुन्छ, दिएको हुन्छ। मान्यतापछि अब कुरा गरौँ स्टेजेस वा यसका चरणहरू। अब यसमा चाहिँ तिनवटा चरणहरू रहेका छन् हो। एउटा रहेको छ स्टेज I, first stage. यो चाहिँ के हो भन्दा स्टेज अफ इन्क्रिजिङ रिटर्न हो, इन्क्रिजिङ रिटर्नवाला स्टेज हो। अर्को सेकेन्ड स्टेज रहेको छ, यसलाई चाहिँ स्टेज अफ डिक्रिजिङ रिटर्न भन्छ। अर्को चाहिँ स्टेज थर्ड वा तेस्रो स्टेज, यो चाहिँ स्टेज अफ नेगेटिभ रिटर्न भन्छ। अब यो स्टेजहरूलाई, अब यो चरणहरूलाई म क्रमशः एक एकवटा गरी यसको रिजनहरू सहित चाहिँ एक्सप्लेन गर्नेछु। सुरु गरौँ पहिलो चरण यानि कि स्टेज आईबाट। यो स्टेज I भनेको यस्तो चरण हो जुन चरणमा चाहिँ टिपी चाहिँ पहिला सुरुमा इनिसियल फेजमा चाहिँ ऱ्यापिडली बढ्छ, इन्क्रिजिङ रेटमा बढ्छ र एउटा पोइन्ट पछि के हुन थाल्छ, डिक्रिजिङ रेटमा गयो। यो सम्मको अवस्था चाहिँ स्टेज I first stage हो।
र टिपी इन्क्रिजिङ रेटमा बढेको बेलामा चाहिँ एमपी पनि के भएको हुन्छ, बढिरहेको हुन्छ भन्ने अवस्था चाहिँ स्टेज आईमा रहन्छ। हेर्नुहोस् त, in this stage the total production TP increases at increasing rate हो। फर्स्टमा इनिसियल फेजमा के हुन्छ, यो इन्क्रिजिङ रेटमा बढ्छ अनि यो बेलामा चाहिँ एमपी पनि इन्क्रिजिङ भइरहेको हुन्छ भन्छ। Then TP starts increasing at diminishing rate. एउटा पोइन्ट पछि, आफ्टर अ पोइन्ट, त्यसपछि चाहिँ के हुन्छ, टिपी चाहिँ डिमिनिसिङ रेटमा चाहिँ इन्क्रिज हुन थाल्छ भन्ने सम्मको अवस्था स्टेज आईको अवस्था हो। यो फर्स्ट स्टेजमा टिपी इन्क्रिजिङ रेटमा बढ्नु र एमपी पनि बढ्नु अनि टिपी चाहिँ इन्क्रिजिङ रेट पछि एउटा पोइन्टबाट डिमिनिसिङ रेटमा बढ्नुको रिजन चाहिँ किन हो भन्दाखेरि, अब पहिलो रिजनले के भन्छ भन्दाखेरि हेर्नुहोस् त, fix factors are under utilize at first हो। सुरुको फेजमा चाहिँ फिक्स फ्याक्टर अन्डर युटिलाइज भएको हुन्छ अरे, धेरै यसको पूर्ण जति युटिलाइज हुनुपर्ने त्यति युटिलाइज भइसकेको हुँदैन, जसको कारणले चाहिँ के गरे हुन्छ, adding variable factor increases productivity rapidly हो। सुरुमा राम्रोसँग युटिलाइज भएको हुँदैन फिक्स फ्याक्टर, अनि त्यसपछि फिक्स फ्याक्टरलाई राम्रोसँग युटिलाइज गर्नको लागि चाहिँ हामीले एक्स्ट्रा भेराइबल फ्याक्टरहरू एड गरेको हुन्छौँ। जब एड गर्छौँ तब चाहिँ के हुन थाल्छ, प्रोडक्टिभिटी चाहिँ ऱ्यापिडली बढ्न थाल्छ, जसको कारणले गर्दा फर्स्ट स्टेजमा फर्स्टमा चाहिँ टिपी इन्क्रिजिङ रेटमा बढ्छ। अर्को नेक्स्ट एउटा रिजन छ better and fuller use of fix factor हो। सुरुमा राम्रोसँग युज भएको हुँदैन, एडिसनल भेराइबल फ्याक्टर हामी एड गर्छौँ हो। जब एड गर्छौँ तब चाहिँ के हुन थाल्छ अरे, better and fuller use of fix factor. Fix factor चाहिँ के हुन्छ, राम्रोसँग युज हुन्छ, पुरा युज हुन्छ हो, त्यसको हामीले पुरै फाइदा लिन सक्छौँ। अर्को एउटा रिजन रहेको छ division of labours and specialization increase efficiency. यो थ्योरीमा हामी चाहिँ भेराइबल फ्याक्टर भनेको लेबर भनेर बुझ्छौँ हो। लेबर जब हामी धेरै थप्छौँ, लेबर हामीलाई पर्याप्त मात्रामा भइसकेपछि चाहिँ के हुन्छ भन्दा हामीले त्यहाँनिर लेबरहरूलाई डिभिजन गर्न सक्छौँ, उनीहरूको स्पेसियलाइजेसन केमा छ हो, स्पेसल के काम गर्न सक्छन् भन्ने कुरा हामीले खोजेर उनीहरूलाई वर्क डिभिजन गराएर हामी के गर्न सक्छौँ, इफिसियन्सी चाहिँ बढाउन सक्छौँ, जसले गर्दाखेरि यो फर्स्ट स्टेज चाहिँ देखा पर्छ। यो स्टेजकै कुराहरूलाई कन्टिन्युटी दिँदै अब कुरा गरौँ स्टेज 2 हो। स्टेज 2 चाहिँ कस्तो खालको स्टेज हो भन्दा यो स्टेजमा चाहिँ टिपी बढिरहेको हुन्छ हो। कस्तो रेटमा बढ्छ भन्दा डिमिनिसिङ रेटमा बढिरहेको हुन्छ। कति बेलासम्म बढिरहन्छ भन्दाखेरि त्यो चाहिँ जबसम्म म्याक्सिमम पोइन्टमा पुग्दैन तबसम्म चाहिँ के हुन्छ, टिपी डिक्रिजिङ रेटमा बढिरहेको अवस्था हुन्छ। सँगसँगै एमपी र एपी चाहिँ के हुन्छ, diminishing but still they will be positive भनेको एमपी र एपी चाहिँ क्रमशः घटिरहेको हुन्छ, तर घटिरहे तापनि यो अहिलेसम्म चाहिँ यो स्टेजसम्म चाहिँ पोजिटिभ नै रहन्छ। अब यो सेकेन्ड स्टेजमा चाहिँ टिपी डिक्रिजिङ रेटमा बढ्नु र यो म्याक्सिमम पोइन्टमा पुग्नु हो, अनि त्यसपछि एपी र एमपी चाहिँ क्रमशः घट्दै जानु तर पोजिटिभ रहनु। यसको कारण चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् त, फर्स्टमा छ fix factors became limited compare to variable factor हो। अब यहाँनिर फिक्स फ्याक्टर चाहिँ फिक्स नै भइहाल्यो, त्यसलाई चलाउन पनि मिलेन, एड पनि गर्न मिल्दैन, त्यसबाट घटाउन पनि मिलेन हो। तर हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि हाम्रो भेराइबल फ्याक्टर चाहिँ धेरै के गरेका छौँ, एड गरेका छौँ, जसको कारणले गर्दा फिक्स फ्याक्टर त फिक्स फ्याक्टर भन्दा भेराइबल फ्याक्टर चाहिँ के हुन थाल्यो, अब धेरै हुन थाल्यो। अर्को रिजन भनेको चाहिँ optimum use of fix resources. यो चाहिँ यो स्टेजमा चाहिँ के भएको हुन्छ भन्दा फिक्स रिसोर्सेस हामी जति युज गर्न सक्छौँ त्यतिको लेभलमा चाहिँ हामीले युज गरिसकेको हुन्छौँ हो। अर्को चाहिँ एउटा रिजन चाहिँ छ efficiency of variable factor starts to fall. अब कसरी भन्दाखेरि अब यो भेराइबल फ्याक्टरहरूको इफिसियन्सी घट्न थाल्छ। कसरी घट्न थाल्छ? भेराइबल फ्याक्टर भनेको चाहिँ हामीले लेबर हो भनेर भनेका छौँ। अब यो लेबरहरू चाहिँ धेरै हुँदाखेरि के हुन्छ भन्दा उनीहरूसँगको अब मिसकम्युनिकेसनहरू सुरु हुने भयो हो। यस्ता यस्ती समस्याले गर्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ भेराइबल फ्याक्टरको चाहिँ इफिसियन्सी घट्न सुरु हुने भयो यो स्टेजमा चाहिँ। अब अन्तमा कुरा गरौँ स्टेज थर्ड हो। यो स्टेजलाई चाहिँ स्टेज अफ नेगेटिभ रिटर्न्स, ऋणात्मक प्रतिफलको स्टेज, प्रतिफलको चरण पनि भनिन्छ। यो स्टेजमा चाहिँ टिपी घट्न थाल्छ, एमपी र एपी त अगाडिदेखि नै घटिरहेको हुन्छ। यो स्टेजमा चाहिँ एमपी चाहिँ नेगेटिभ नै भइदिन्छ, तर एपी चाहिँ कहिले पनि नेगेटिभ हुँदैन हो। यतिसम्मको चरण चाहिँ के हो, तेस्रो चरण हो। हेर्नुहोस् है त एकचोटि, In this stage TP declines and therefore the TP downwards हो। टिपी अब घट्न थाल्यो। एमपी चाहिँ के भयो? MP will be negative and MP curve falls below the x axis. MP चाहिँ अगाडिदेखि नै घटिरहेको थियो, अब यो स्टेजमा चाहिँ आएर नेगेटिभ हुने भयो। नेगेटिभ भएर एमपी कर्भ कहाँ आउने भयो भन्दा falls below the x axis, x axis भन्दा तलतिर जाने भयो। अनि AP declines but never becomes zero. AP चाहिँ घट्दै जान्छ, क्रमशः घट्दै जान्छ, तर नेगेटिभ चाहिँ हुँदैन। अब यस्तो किन हुन्छ, यसको पछाडि के कारण छ भन्दा चाहिँ फर्स्ट भनेको inefficient combination of factor. Fix factor र भेराइबल फ्याक्टरहरूमा के भयो, कम्बिनेसन चाहिँ नमिल्ने अवस्था आयो। अर्को चाहिँ mismanaged and over utilization of fix resources. अब के भयो, अगाडि नै हाम्रो सेकेन्ड स्टेजमै अप्टिमम लेभलमा पुगिसकेको थियो। अब के हुन्छ भन्दा यहाँनिर अझै अझै चाहिँ के हुन्छ, भेराइबल फ्याक्टर त छँदैछ, बढ्दैछ। यस भएपछि के हुन्छ भन्दा फिक्स रिसोर्सेसहरूको चाहिँ ओभर युटिलाइज हुन्छ हो, धेरै युज हुन्छ, त्यसको क्षमताभन्दा पनि धेरै युज हुन्छ हो। अनि जसको कारणले गर्दाखेरि त्यसको प्रोडक्टिभिटी र पुरै इफिसियन्सीलाई नै के हुन्छ, एफेक्ट पार्छ। अब यो तिनटै स्टेज पछि चाहिँ म व्याख्या गर्नेछु टेबलबाट र त्यो टेबलकै बेसिसमा चाहिँ फिगर बनाउने छु। अब पहिला चाहिँ टेबलबाट सुरु गर्नेछु है त। टेबल भनेर लेखौँ यहाँ। यहाँ चाहिँ ल अफ भेराइबल प्रोपोर्सन टेबल भइहाल्यो हो। फर्स्टमा राखौँ फिक्स फ्याक्टर ल्यान्ड इन रोपनी लेखौँ। त्यसपछि युनिट अफ लेबर एल लेखौँ, यो भेराइबल फ्याक्टर भयो। अर्को यहाँ टिपी राखौँ, यसरी टिपी पनि इन युनिट्स भनेर लेखौँ। अर्को एपी, अब एपी भनेको चाहिँ टिपीलाई एलले भाग गरेपछि आउने हो, यो पनि युनिटमै आउने हो। अर्को एमपी, एमपी चाहिँ delta TP by delta L हो, यो पनि युनिटमै आउँछ। अनि यहाँनिर देखाउँ स्टेजेस। ल अब युनिट अफ लेबर राखौँ 0 देखि 1 2 3 4 5 6 र 7 गरेर राखौँ। 7 यतातिर मेटाइदिउँ होला। सबैमा 10 10 रोपनी राखौँ। फिक्स फ्याक्टर भयो। अब टिपी सुरुमा 0 नै भयो, 0 लेखिदिउँ। 10, 10 पछि 30, 30 पछि 60, 60 पछि 80, 80 90, 90 80। यतिसम्म चाहिँ हामीलाई के भएको हुन्छ, दिएकै हुन्छ हो। फर्स्टमा इनपुट प्राइस चाहिँ दिएको हुन्छ। अब एपी निकाल्ने, एपी कसरी निकाल्ने भन्दाखेरि टिपीलाई एलले भाग गर्ने अनि निस्किन्छ एपी। टिपी भनेको 10 अनि L1 15, 60लाई 3ले भाग गर्दा 20 हो, अनि 40लाई 80लाई 4ले भाग गर्दाखेरि पनि 20, 90लाई 5ले भाग गर्दा 18, 6ले भाग गर्दा 15, 80लाई 7ले भाग गर्दा 11 पोइन्ट समथिङ आउँछ, यसलाई 11 राखिदिउँ। अब एमपी भनेको delta TP by delta L भनेको छ हो। यसलाई सर्टकटमा हामीले यसरी तलदेखि माथिबाट घटाएर राख्न पनि सकियो सजिलो रूपमा हो। ल यहाँ सुरुमा 0 भइहाल्यो, त्यसपछि 10 भइहाल्यो, अब 30बाट 10 घटाउँदा 20 भइहाल्यो, 60बाट 30 घटाउँदा 30 भइहाल्यो, 80बाट 20 घटाउँदा 20 भइहाल्यो, 90बाट 80 घटाउँदा 10 भइहाल्यो, 90बाट 90 0 र 80बाट 90 गर्दा -10 भयो। अब स्टेजको कुरा गरौँ हो। स्टेज चाहिँ हाम्रो यहाँसम्म यो फोर्थ युनिटसम्म चाहिँ के भयो, यो पुरै फर्स्ट स्टेज हुने भयो। यसरी मेटाइदिउँ। फोर्थ स्टेजसम्म हाम्रो फर्स्ट स्टेज। फर्स्ट स्टेज किन भयो भन्दाखेरि हेर्नुहोस् त, 0 देखि 10 भनेको 10 को फरकमा बढ्यो, 10 देखि 30 भनेको ग्याप कति भयो, 20 भयो हो। रेट कस्तो छ, 10 20 अनि 30 देखि 60 भनेको 30। के हुन्छ, सुरुमा टिपी इन्क्रिजिङ रेटमा बढ्छ फर्स्ट स्टेजमा, र इन्क्रिजिङ रेटमा बढेर एउटा पोइन्टमा पुगेपछि के हुन्छ, त्यो डिक्रिजिङ रेटमा घट्न थाल्छ, बढ्न थाल्छ। हेर्नुहोस् त, डिक्रिजिङ रेट सुरु भयो। डिक्रिजिङ रेट सुरु हुनेसम्मको अवस्था चाहिँ के हो, फर्स्ट स्टेज हो भनेर अघि पनि मैले भनेको थिएँ, यसको रिजन पनि अघि भनेको थिएँ। अब सेकेन्ड स्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ डिक्रिजिङ रेट सुरु भएदेखि म्याक्सिमम पोइन्ट र म्याक्सिमम पोइन्ट चाहिँ यता बराबर भएसम्मको अवस्था चाहिँ के हो, यो चाहिँ सेकेन्ड स्टेज हो, सेकेन्ड स्टेज हो। जुन बेला टिपी चाहिँ सबैभन्दा म्याक्सिमम भएर इक्वल हुन्छ त्यो बेलामा चाहिँ के भएको हुन्छ, मार्जिनल प्रोडक्सन चाहिँ एमपी चाहिँ के भएको हुन्छ, सबैभन्दा त्यो बेला चाहिँ एमपी 0 भएको हुन्छ। अब हाम्रो थर्ड स्टेज हेर्नुहोस्, नेगेटिभ स्टेज, यो चाहिँ थर्ड लेखौँ यसलाई, थर्ड स्टेज। यो स्टेजमा चाहिँ के हुन्छ, टिपी डिक्लाइन हुन थाल्छ हो, टिपी घट्न थाल्छ। टिपी घट्न थालिसकेपछि के हुन्छ, एपी त घटिहाल्यो, अनि एमपी चाहिँ के हुन्छ, नेगेटिभमा जान्छ। एमपी नेगेटिभमा जान्छ तर एपी चाहिँ नेगेटिभमा जाँदैन हो। यो स्टेज चाहिँ के हो, थर्ड स्टेज हो, तेस्रो स्टेज हो। मैले देखाएँ फर्स्ट स्टेज भनेको हाम्रो कहाँसम्म हुने भयो, फोर्थ युनिटसम्म हाम्रो फर्स्ट स्टेज हुने भयो, जहाँ चाहिँ टिपी चाहिँ इन्क्रिजिङ रेटमा फर्स्टमा बढ्ने भयो इनिसियल फेजमा, त्यसपछि चाहिँ एउटा पोइन्ट पछि, एउटा पोइन्ट भनेको यो पोइन्ट पछि चाहिँ के हुने भयो, डिक्रिजिङ रेटमा घट्न सुरु हुने भयो। यो सम्मको अवस्था चाहिँ के हो, फर्स्ट स्टेज हो। अब सेकेन्ड स्टेजको कुरा गर्नुपर्दा चाहिँ डिक्रिजिङ रेटबाट घट्न सुरु भएको अवस्थादेखि म्याक्सिमम पोइन्टमा हो, म्याक्सिमम पोइन्टमा सुरु भयो, म्याक्सिमम पोइन्टमा पुग्यो र इक्वल भएको अवस्था, टिपी इक्वल भएको अवस्थासम्म चाहिँ के हो, यो सेकेन्ड स्टेज हो। यो स्टेजमा एपी पनि के भएको हुन्छ, क्रमशः घटेको हुन्छ र एमपी पनि घटेको हुन्छ। अब थर्ड स्टेजमा चाहिँ के भयो भन्दा हेर्नुहोस् त, फिफ्थ युनिट र सिक्स्थ युनिट चाहिँ यो दुईटा चाहिँ सेकेन्ड स्टेज भयो र थर्ड स्टेज चाहिँ सेभेन्थ युनिटमा आएर देखियो। हेर्नुहोस् त, जहाँ चाहिँ टिपी के भयो, डिक्लाइन भयो, 90बाट 80 भएर झऱ्यो र एपी चाहिँ 15बाट 11 भयो, एपी पनि घट्यो तर एमपी चाहिँ 0बाट -10मा गयो र एमपी चाहिँ के भयो, ऋणात्मक नेगेटिभ भयो। अब चाहिँ यही टेबलको बेसिसमा म फिगर बनाएर यो फिगरमा स्टेजेसहरू चाहिँ हजुरहरूलाई देखाउने छु है त। पहिला सुरु चाहिँ बनाउँ, यहाँनिर एक्सिस बनाउँ है, यहाँबाट सुरु गर्नु, यो एक्सिस बनाउँ, यो चाहिँ एक्स एक्सिस, यहाँ 0 राखौँ, यो वाइ एक्सिस। एक्स एक्सिसमा राखौँ हामी युनिट अफ लेबर हो, युनिट अफ लेबर एल राखौँ। यतापट्टि राखौँ हामी टिपी, एपी र एमपी हो। अब हाम्रो युनिट अफ लेबर, लेबरको युनिट चाहिँ कति छ, 0 देखि 7 सम्म, बराबरसम्म 0 1 2 3 4 5 6 7 सम्म राखियो। अब यहाँ माथितिर चाहिँ हामी सबैभन्दा थोरै भनेको 0 छ र सबैभन्दा म्याक्सिमम भनेको 90 छ। सो 10 को ग्यापमा हामी बनाउन सक्छौँ। 10 20 30 40 50 60 70 80 90 100। यतातिर जाउँ -10 -20 सम्म। अब सुरुवात गरौँ टिपीबाट। टिपीका चाहिँ यहाँ छ। अब लेबरको युनिट 0 हुँदा टिपी पनि 0। लेबरको युनिट 1 हुँदा टिपी 10, 1 अनि 10। लेबरको युनिट 2 हुँदा टिपी 30, 2 हुँदा 30। ओ सेट, 1 नै दुईटा भएछ नि त। 2 यो हुने भयो 3 4 5 6 7 8। 2 हुँदा 30 अनि 3 हुँदा 60, 3 हुँदा 60 हो, ल ठिक छ। अनि 4 हुँदा 80, 4 80, 5 हुँदा 90, 5 हुँदा 90, 6 हुँदा पनि 90, 7 हुँदा 80। ठिक। ल अब सट्ठ लाएर जोडौँ। यो टिपी भयो। ल अब जाउँ फेरि एपीतिर। एपी को लेबरको युनिट 0 हुँदा 0, 1 हुँदा 10, 1 हुँदा 10, 2 हुँदा 15। अब टेन्सन पो यता छ त, 2 हुँदा 15 अनि 3 हुँदा 20, 3 हुँदा यहाँ राखौँ 20। अब 4 हुँदा पनि 20 नै, 4 हुँदा पनि 20 नै, 20, 5 हुँदा 18, 18, 6 हुँदा 15, 6 त यही होला 15, 6 यो यहाँ 15 6 हुँदा अनि 7 हुँदा 11, 7 हुँदा यो 10 भइहाल्यो। यस्तो ल्याएर एक स्टेप माथि ल यो 11। अब एपी जोडौँ यसरी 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 यता ल्याउँदा यो एपी भयो। अब एमपी को पालो। 0 हुँदा 0, 1 हुँदा 10, 1 हुँदा 10, 2 हुँदा 20, 2 हुँदा 20, 2 हुँदा 20, 3 हुँदा 30, 3 हुँदा 30 भयो ठिक। 4 हुँदा 20, 4 हुँदा 20, 20, 20 यो सँगै रहेछ ल। 4 हुँदा 20, 5 हुँदा 10, 5 हुँदा यसरी लिएर आउँ यहाँनिर ल्याउँ 10, 6 हुँदा 0, 7 हुँदा -10। अब जोडौँ एमपीलाई पनि यसरी ल्याएर यहाँबाट यहाँबाट यसरी लिएर आउने, यसरी लिएर आउँ, यो के हो? एमपी हो। अब स्टेजहरू हेरौँ है त। यो हाम्रो यहाँसम्मको यो भनेको कुन स्टेज हो भन्दा यत्तिका यस्तो आउँदा यो 4 भनेको हाम्रो यो यसलाई एम भनेर राखौँ, यसलाई एन ओ हो राखिदिउँ। यहाँ छ यो भनेको हाम्रो स्टेज 1 हो, 4 सम्मको स्टेज 1 हो, 4 सम्म स्टेज 1। यसरी राखौँ, यस्तो देखाउँ पनि। यो भनेको फर्स्ट स्टेज हो। अब यो चाहिँ यो पोइन्ट भनेको हाम्रो हेर्नुहोस् त 60 भनेको के हो भन्दा हाम्रो इन्क्रिजिङ रेटमा बढेको सबैभन्दा म्याक्सिमम पोइन्ट हो यो 60। इन्क्रिजिङ रेटमा बढेर सबैभन्दा म्याक्सिमम पोइन्ट इन्क्रिजिङ रेटको पुग्दाखेरि चाहिँ हेर्नुहोस् त यहाँ एमआर के को भएको छ, एमआर सबैभन्दा धेरै भएको छ।
र यसरी आउँदा यो चाहिँ कति युनिटमा भयो? यो काण्ड सबै थर्ड युनिटमा भयो। एमएनओ, यसलाई राखौँ पी, यो राखौँ ई। ई भनेको यो चाहिँ के हो भन्दा एपी र एमपी बराबर भएको पोइन्ट हो। अब जाउँ सेकेन्ड स्टेज। सेकेन्ड स्टेज चाहिँ कहाँबाट सुरु हुने हो भन्दा यहाँ 80 सकेपछि भनेको यहाँदेखि यो पोइन्टदेखि यहाँसम्मको यो 90 सम्मको पोइन्ट चाहिँ के हो? इक्विलिब्रियम पोइन्ट हो। ए इक्विलिब्रियम पोइन्ट चाहिँ सेकेन्ड स्टेज हो है त। यो यति चाहिँ सेकेन्ड स्टेज हो। सेकेन्ड स्टेज कहाँबाट सुरु हुन्छ भन्दा यो पोइन्टदेखि 80 पोइन्टदेखि भनेको टिपी चाहिँ बढेको टिपी चाहिँ मिनिमम पोइन्टमा बढ्न सुरु गरेदेखि टिपी चाहिँ सबैभन्दा म्याक्सिमम पोइन्ट भएर इक्वल भएसम्मको पोइन्ट चाहिँ के हो? सेकेन्ड स्टेज हो। जस्तो अब यो पोइन्ट यहाँनिर देखाउनु पर्यो भने एमएन र ओ पोइन्ट चाहिँ के भयो? सेकेन्ड स्टेज भयो। अबको नेक्स्ट स्टेज भनेको चाहिँ थर्ड स्टेज हो। यो चाहिँ यतादेखि यो अब ओ पोइन्टदेखि चाहिँ यतातिर सबै के भयो? थर्ड स्टेज हो। यो चाहिँ के भएको अवस्था हो? एमआर चाहिँ 0 भएको अवस्था हो। एमएनओ यहाँनिर पी, यो पोइन्टलाई क्यू राखिदिउँ, एमआर 0 भएको पोइन्टलाई, र यो पोइन्टलाई चाहिँ आर भनेर राखिदिउँ। खासै चाहिन चाहिँ चाहिँदैन, त्यही पनि राख्ने चाहिँ राखौँ। अब यो फिगरमा हेर्नुहोस् त, स्टेजहरू यहाँनिर म लेखिदिन्छु। यहाँनिर सुरु गरौँ। स्टेज हेरौँ त। फर्स्ट स्टेज कहाँसम्म देखियो भन्दा यम पोइन्टसम्म, अप टु एम पोइन्ट हो। एम पोइन्टसम्म चाहिँ फर्स्ट स्टेज देखियो। र फर्स्ट स्टेजमा के हुँदो रहेछ हेर्नुहोस् त। फर्स्ट स्टेजमा चाहिँ हाम्रो सबैभन्दा म्याक्सिमम पनि के एमआर चाहिँ एमआर म्याक्सिमम हुँदो रहेछ फर्स्ट स्टेजमा हो। एमआर म्याक्सिमम चाहिँ कति बेला हुँदो रहेछ भन्दा टिआर को इन्क्रिजिङ रेट चाहिँ हाई भएको बेलामा, म्याक्सिमम भएको बेला चाहिँ के हुँदो रहेछ? एमआर चाहिँ सबैभन्दा धेरै हुँदो रहेछ हो। सबैभन्दा एमआर चाहिँ सबैभन्दा म्याक्सिमम हुँदो रहेछ। अब सेकेन्ड स्टेजतिर जाउँ। सेकेन्ड स्टेजलाई कहाँ लेखौँ खोइ, ल यहीँ लेखौँ। सेकेन्ड स्टेज हो। सेकेन्ड स्टेज चाहिँ कहाँदेखि भन्दा आफ्टर एम, अब यो एम एन र ओ यो तिनवटा पोइन्ट चाहिँ के भयो? सेकेन्ड स्टेजको पोइन्ट देखियो। हेर्नुहोस् त, एमसम्म के थियो भन्दाखेरि फर्स्ट स्टेज थियो। एम पछि अब एन ओ एमएनओ तिनटै चाहिँ केमा पर्यो? सेकेन्ड स्टेजमा पर्यो। यो स्टेजमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हेर्नुहोस् त, एमआर चाहिँ 0 हुँदो रहेछ। एमआर कति बेला 0 हुँदो रहेछ भन्दा टिआर चाहिँ म्याक्सिमम भएर इक्वल भएको बेलामा के हुँदो रहेछ? एमआर चाहिँ 0 हुँदो रहेछ यो सेकेन्ड स्टेजमा। अब थर्ड स्टेजमा हेर्नुहोस् त, थर्ड स्टेज चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि ओ र पी, ओसम्म चाहिँ सेकेन्ड स्टेज थियो र यो आफ्टर ओ भनौँ न, अब यसलाई राख्दाखेरि चाहिँ आफ्टर ओ, यो आफ्टर ओ सबै के पर्यो? थर्ड स्टेज पर्यो। अब यसमा चाहिँ मुख्य भएको भनेको चाहिँ एमआर चाहिँ के भएको छ? नेगेटिभ भएको छ। कति बेला एमआर नेगेटिभ भएको छ भन्दा टिआर डाउनवर्ड भएको बेलामा के भएको छ? एमआर चाहिँ नेगेटिभमा गएको छ। ल यसरी देखाउँ, फेरि एकचोटि सर र रिकल गरौँ अन्तिममा। यहाँनिर यम पोइन्टसम्म चाहिँ के भयो? फर्स्ट स्टेज भयो। फर्स्ट स्टेजमा मेन भएको भनेको हाम्रो एमआर चाहिँ म्याक्सिमम भएको छ। एमआर म्याक्सिमम कति बेला भयो भन्दाखेरि टिआर चाहिँ इन्क्रिजिङ रेटमा बढेर सबैभन्दा टप लेभलमा पुगेको, 80मा पुगेको बेलामा चाहिँ, ए टप लेभलमा पुगेको 60मा पुगेको बेलामा चाहिँ के भयो? एमआर चाहिँ सबैभन्दा म्याक्सिमम भएको छ हो। अनि अब एम पछि हो, एम पछि चाहिँ एमएनओ, ल यो एम लाई पनि गनिदिउँ, एमएनओ पोइन्ट चाहिँ के भयो अब हाम्रो सेकेन्ड स्टेज भयो। तर एम कसरी भयो भन्दा एम चाहिँ हाम्रो फर्स्ट स्टेजको लास्ट पोइन्ट भयो भने सेकेन्ड स्टेजको चाहिँ फर्स्ट पोइन्ट भयो। सो एमएनओ चाहिँ के भयो, सेकेन्ड स्टेज सुरु भयो। सेकेन्ड स्टेजमा सबैभन्दा मेन भएको कुरा भनेको चाहिँ एमआर के भएको छ, जेरो भएको छ। एमआर जेरो कतिखेर भयो भन्दा टिआर सबैभन्दा म्याक्सिमम 90 भयो र 90 म्याक्सिमम भएर इक्वल भएको बेलामा चाहिँ के भएको छ हेर्नुहोस् त, एमआर चाहिँ यहाँनिर जेरो भएको छ। अब थर्ड स्टेज हेर्नु पर्दाखेरि चाहिँ थर्ड स्टेज चाहिँ यो ओ पोइन्टदेखि हो, ओ पोइन्टदेखि सुरु भएर बाँकी चाहिँ के हो यताबाट उतातिर गएपछि सबै के हुन्छ, थर्ड स्टेज हुन्छ। यो थर्ड स्टेजमा मेन भएको भनेको के हो भन्दा एमआर चाहिँ नेगेटिभ भएको हो। एमआर नेगेटिभ किन भयो भन्दा टिआर चाहिँ डाउनवार्ड हुन सुरु भयो, टिआर घट्न सुरु भयो र जसको कारणले गर्दाखेरि एमआर चाहिँ नेगेटिभमा गयो। यो भिडियोमा मैले ल अफ भेरिएबल प्रोपोर्सनलाई सकेसम्म सबै तरिकाबाट हजुरहरूलाई बुझाउने कोसिस गरेँ। केही कन्फ्युजन छ भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।